अनि कहाँ उठाउ, म त उठाउन्न त्यस्तो त, बरु तामाहरू उठाउँछु।
होइन, यसपालि यसले बढाएर लान्छ, यसलाई राम्रोसँग बढाएको छ।
बढार्नु त यस्तो के, यस्तो साना कुताले भनेको सन्चो बढार्ने हो, ठुलो कुताले चाहिँ ल्याम ल्याम बढार्ने हो के। त्यो चाहिँ मलाई थाहा छैन।
ल घुमन्ते सरको टेक्निकल एनालाइसिस सुनौ।
लगानीकर्ताको पैसा जति राइट भर्दैमा सकिने भयो, बजार चाहिँ केले बढाउने हो?
अब सिटीको नि राइट खाइदिने हो। अहिलेसम्म मैले राइट छोडेको छैन कसैको पनि, आफ्नो बलबुत्ताले भ्याएसम्म है। ल है घुमन्ते सर, भनिदिनुहोस् अलिअलि डाइलग। शान्तै भइसक्यो, बोल्ने भनेर माथि आउनुभयो होला।
एकछिन।
त 0.42% खाता त्यही दिन मासु खानु पर्ला भनेको।
ए, ए, एकछिन जाउँ। जाउँ उता। होइन, घुमन्तजी हुँदै हुन्छ कि क्या? घुमन्तजी हुनुहुन्छ हुनुहुन्न? कहाँ घुमन्तजी हुँदै हुनुहुन्न।
ओ बेस गुरु श्री नारायण सन्चै हुनुहुन्छ?
हेलो दाजु, नमस्कार नमस्कार। नारायण नारायण।
कस्तो छ हालखबर?
एकदम ठिक दाजु। म अलिकति बाटोमा छु, त्यति बोल्न मिल्ने अवस्था छैन। ल भन्नु, अरू के छ सुनाउनुहोस्, म सुनिरहेको छु।
यो 3200मा छिरेका मान्छे भन्दा अहिले चाहिँ धेरै प्यानिक भयो नि त मान्छे, के गर्ने त? मेरो आज आएन क्या। तपाईँले त नबिल ब्याङ्कबाट त लोन निकाले जस्तो लाग्थ्यो, कर्मचारी नै छैन नि त नबिल ब्याङ्कमा। सबै धनी ब्याङ्कमा चाहिँ कर्मचारी नै हुनुहुन्छन् क्या हो? ओ बेस सर।
हजुर हजुर।
बनाउने कर्मचारी थोरै राख्ने अनि सिस्टम ढिला रहेछ क्या हो।
नवीन ब्याङ्क राम्रै छ नि।
मैले नराम्रो छ त कहाँ भन्छु नि।
सबै हेर, ओठ मुख तालु सब सुकेको, बोल्न सक्ने छैनन्, के गरे हो? टिका लाछ, दक्षिणा ल्याछ।
हामी लगातार चार वर्षदेखि हामी 4 वर्षदेखि लगातार बोलिरहेछौँ गरेर हेर्नुहोस्। अब कमाएको मान्छे नबोल्ने त आफ्नो कुरो हो नि। यो नकमाएका मान्छे मात्रै हेर्छौँ क्या माथि। त्यो अनुसार भन्ने हो भने त नेप्से सरले पनि कमाउनुहुन्छ, मित्रले पनि कमाउनुहुन्छ, लक्ष्मी सरले नि अब 399मा क्या एनआइसिआइसिआई किनेको, श्रीपित्तीको थाहा भएन, लन्जितको त थाहा छैन, सतीश सर त भन्नै परेन। यो क्लब हाउस चलाउने भनेको अहिलेको सबभन्दा मिठो मान्छे भनेको लन्जी हो ल। अनि हाम्रो लक्ष्मी सर नेप्से त चाहिँ लाटो लाटो भन्नुहुन्छ उहाँ लक्ष्मी सरले। लौरो टेकेर हिँड्न सक्ने मान्छे त बहादुर हो नि, आँखा देखेर हिँड्न सक्ने मान्छे पो कमजोर हो त। म आँखा देख्छु तर हिँड्न सके होइन के। 5 मिनटमा भात खाइसक्यो त, 5 मिनट कति भइसक्यो गएको, आउँदै आउनुहुन्न।
खाना खाँदैछु दाइ, खाना खाँदैछु।
साउना मासु त खानु थिएन त हजुर, के अरे मासु खाँदा त भात खानु ढिला हुन्छ नि त। हड्डी सड्डी चाहिँ सकेसम्म मासु रहन्छ कि भन्ने भयो होला, त्यही भएर ढिला गर्नुहुन्छ कि।
एउटा अफिस खोल्नु थियो, कति हो कोठा भाडा? कोठा चाहिए, मसँग सम्पर्क गर्नु है बालाजुतिर अरे। ट्याक्क ट्याक्क लेख्नु त, भाडा कति हो, कतिवटा कोठा हो चट्ट।
भन्नेलाई एक थरी नि, मुख बोल्नेलाई उहाँ गएर भन्नेलाई 2000 बढाउँछन्।
त्यही भएर यहीँ सोधेर जानु लाग्यो। चट्ट लेख्नुहोस्, 4000, 5000, 6000, धेरै छैन होला बालाजुतिर त।
मैले अस्ति नै सोधेको हेर्नुहोस्, उहाँ छोरालाई कोठा चाहिएको थियो, अनि बानेश्वरतिर कति छ, अब एकजना बस्ने हो, 8-9 हजार 10 हजार कोठा छन् भनेर सोधेको, 15,000 भनेर मेसेज गरेछ। 15,000 तिरेर अनि त्यहाँ बस्नु त बरु होस्टेलमै बसेर 15,000मा खाना लाउन मिल्छ, बस्न मिल्छ भनेर म
कहाँनिर हो बालाजु? बालाजु त बालाजु कतातिर हो? ठ्याक ठ्याक ट्याक्क दिनु पऱ्यो नि लोकेसन सहित। 6000मा डिस्काउन्ट छ कि फिक्स? 22 धारा त्यहाँ त 6000 महँगो भयो त हौ, 5000तिरै पाइरहेको छु।
रेट लेखेर आएको हुन्छ हेर्नुहोस्। अब कोठाबाट नि त्यहीँ रेट लेखेर आएको हुन्छ हेर्नुहोस्। अब तपाईँले 15,000 लिएको कोठा 10,000 चाहिँ कोठाबाट योभन्दा बढी लिन पाइन्न भने नेपाल सरकारले बनाउँदै हेर्नुहोस्। त्यही भएर अहिले दिनुहोस् भाडा, होइन दोलाल सर?
हो, ट्याक्क धेरै। अब कोठा कत्रो छ, साइज कत्रो, 10 इन्टु 10 हो कि 10 इन्टु 13 हो कि होइन, सानो कुचुक्क परे हो कि, भाडा त फरक फरक किसिम हुन्छ नि त। यहाँ 5000 भन्नु भएन, कोठा हेरेर भन्नुपर्छ त नि।
अनि हो, अनि कि चाहिँ पानी थाप्न तल आउनुपर्छ कि भन्ने कुरो त सबै थाहा पाउनु पर्यो नि।
स्पेसलाई पठाइदिनु नि त, स्पेसलाई। अँ, पानी पानी थाहा तल आउनु पर्ने हो कि, बिहान बेलुका मात्र पानी छोड्ने हो कि, 24 घन्टा आउने हो कि, त्यो पनि त।
अँ अँ होइन, उनीहरूले नुहाउनेलाई मात्रै सोध्ने हो, उनीहरूलाई नुहाउनेलाई मात्रै सोध्ने हो।
सोरङकोमा आउँदिनँ म, नेपाल टाढातिर बस्ने मान्छे हो।
आज शुक्रबार चाहिँ कोठा कुरा नि भयो नि होइन, त्यही भएर हामीले सेयर मार्केटमा हाम्रो लगानी छ नि धेरै।
12 इन्टु इन्टरनेसनल। 12 इन्टु इन्टरनेसनल राम्रो कोठा ठुलो जस्तो लाग्यो।
होइन, 12 12कोमा नि अनि त्यो प्लास्टर गर्दाखेरि 1 इन्ची कम हुन्छ, त्यो पनि घटाउनुहोस्।
एट्याच बाथरुम हो कि होइन?
बाट नाप्ने भने त अनि 10 बाई 10का लागि 12 बाई 12को भन्न सक्छन् नि त।
12 इन्टु 19 रे अब कत्रो हो थाहा भएन।
अब मिटर होइन होला क्या, फिटे होला नि।
हजुर हजुर। के ट्रेड गर्नु हो? ट्रेड गर्ने पैसा छैन, दाल भात खाने पैसा छैन, कोठा खोजेर ट्रेड गरेर बस्छ त। ट्रेड गर्ने भने क्या मजा लिने हो आनन्दले, सकिसक्यो ट्रेड अब। ओ बढ्यो भने पोर्टफोलियो रमाउने हो क्या अब।
होइन, सामानमा एक रुपियाँ घाटा भयो भने रातभरि निद्रा लाग्दैन हेर्नुहोस्। त्यो घाटा यो नेप्सेमा चाहिँ घाटा खाएको चाहिँ जति पनि निद्रा लाग्ने रहेछ क्या, त्यही भएर चाहिँ कति खुसी हो खुसी।
12 इन्टु 10 भने नै ठिकै कोठा हो, त्यस्तो सानो कोठा नि होइन। 22 धारा भनेको त्यो
भात पकाउनु पाइन्छ भनेर सोध्न परेन। अँ दोलालजी,
ओह्रालो। हजुर हजुर।
अनि त्यो एउटा कोठा दिने अनि त्यहाँ के अरे भात पकाएर खान पाइन्न, बाहिर गएर खाएर अनि सुत्ने मात्रै भन्ने कि पहिले सोध्नुहोस् है।
त्यस त्यस्तो हुँदैन त्यो, नेपाल टार बालाजुतिर त्यस्तो खालको हुँदैन।
ए अँ,
त्यहाँ भनेको धेरै जस्तो नुवाकोटीहरू धेरै आउँछन्।
यस्तो हो कि पहिला पहिला स्टोभ बाल्ने बेला अनि माथिको चाहिँ बन्द गर्न नजानेर स्टोभ जल्दैन थियो कि। अहिले चाहिँ त जल्छ, अहिले त ग्यास बल्छ, यसो प्याट्ट पारे भइहाल्छ। त्यही भएर चाहिँ स्टोभ चलाउनु नजान्ने मान्छेले स्टोभ चलाउनु दियो भने जिन्दगीमा त्यसले भात पकाएर खान्न क्या, अर्काको हेर्नै जानुपर्छ हेर्नुहोस्। त्यही भएर तपाईँहरूसितैबाट हामीले सेयर मार्केट सिकेको, तपाईँहरूले हामीलाई चाहिँ सपार्नु पर्छ हेर्नुहोस्। तलमाथि जो जो हुनुहुन्छ उहाँ तपाईँहरूले हामीलाई सपार्ने हो, तपाईँहरूले हामीलाई बिगार्ने।
ठिक छ, त्यो मलाई नम्बर मेरो म्यासेजमा छोडिदिइरहनु होला, मलाई आफ्नो प्रोफेसनल कामको लागि चाहियो खासमा। काम लाग्छ भने लिनु पऱ्यो प्राइम ब्याङ्क पछाडि भनेपछि त। खाना केही पकाउँदिनँ म। एउटा सानो के भन्छ त्यसलाई, म्याट भन्छ नि, म्याट म्याट ओछ्याउने हो, चट्ट आफ्नो काम गर्ने हो। ए ग्राउन्ड फ्लोर भयो नि फर्स्ट फ्लोर भयो नि केही फरक पर्दैन। चिसो चाहिँ लाग्नु भएन।
नभने यहाँकाले के भन्छ भने पुच्छर तललाई फर्स्ट फ्लोर भन्छन्। उहाँ चाहिँ इन्डिया बस्नुभएको, तर सही कुरा गर्नुभएको यो चाहिँ त्यो साहित्यिक भाषा हो, त्यो चाहिँ बुझ्नुपर्छ।
ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर सुरुमा आउने बित्तिकै फर्स्ट फ्लोर भनिदिन्छ एउटाले।
होइन, फर्स्ट फ्लोर भन्छ। नेपालमा चाहिँ घर बनायो भने फर्स्ट फ्लोर भन्छ, इन्डिया बसेको मान्छेले चाहिँ सेकेन्ड तल्लालाई चाहिँ फर्स्ट फ्लोर भन्छ, ग्राउन्ड फ्लोर भनेर उहाँले भन्नुभयो।
ग्राउन्ड फ्लोर हो, ठिक छ।
तिमीलाई के कुरा गरे बाग्रे दाइले?
त्यो चाहिँ सही कुरा हो।
अँ ल ल ल ल ल। अनि यहाँ त जम्मै उहाँ पार्किङ राखेको हुन्छ, यहाँ चाहिँ कुरिया हुन्छ नि त। कुरो बुझ्नु छैन, त्यो जमिन पनि हुन्छ नि ग्राउन्ड फ्लोर त। के कुरा गरे, के हो बाग्रे दाइ?
होइन, मैले होइन, मेरो त केही होइन, त कोही नि बोल्ने मान्छे नभएर म यसो जिस्काएको मात्रै हो गुरु। म होइन, म त कुनै कुरा क्षमता छैन। त्यो चाहिँ अन्डरग्राउन्ड भन्छ कि जस्तो लाग्छ मलाई।
अब यतातिर चाहिँ यस्तो हो क्या, यतातिर चाहिँ त्यो फर्स्ट फ्लोर भन्नेलाई ग्राउन्ड फ्लोर भन्नेलाई पुर्छन्, अनि अन्डरग्राउन्ड हुन्छ। उतातिर चाहिँ पार्किङ सार्किङ भन्छन्। अब उतातिर गाडी बन्छ नि, यता गाडी बन्छ, गाई बान्ने कुरो भएन, भैँसी बान्ने कुरो भएन।
त्यो त होइन, त्यो त मलाई थाहा छैन नि त।
गोठ न त धन त गोठ हुन्थ्यो नि।
तपाईँसित म बोल्नै सक्दैन गुरु, तपाईँसित म बोल्ने क्षमता पनि राख्दैन, केही नि गर्दैन।
अनि यहाँ घाँस घाँस छैन, कुँडो छैन, पराल छैन।
होइन
गाई पाल्ने भए पनि कुर्दैन थियो होला, भैँसी पाल्ने भए पनि कुर्दैन थियो होला। तल चाहिँ गोठ बनाएर चाहिँ माथि आफू बस्थ्यो होला। अब गाई पनि छैन, गोरु पनि छैन, भैँसी पनि छैन, न घाँस छ न पराल।
होइन, मैले त यसो गर्ने विचार गरेको छु गुरु, अब चाहिँ एउटा सानो गाई किन्ने, अहिले त चाहिँ उहाँ डाक्टर आउँछन् अनि छता पाल्नुपर्छ क्या हो, एउटा कस्तो हुन्छ हजुरले भनिदिनु त।
कस्तो गाई पाल्ने भने?
12 महिना दुध दिने।
12 महिना त थाक्छ होला नि कुनै कुनै त, कुनै पनि 12 महिना दिन्छ र।
थाक्दैन थाक्दैन, एउटा गाई दुइटा गाई त्यस्तै हुन्छ, थाक्दैन, 10 महिनासम्म थाक्दैन।
एउटा गाई पाल्ने मान्छेले अनि बर पायो भने चाहिँ त्यसलाई चाहिँ के गर्दैन भने दुध नखाइकन दिएर अनि एकैचोटि चाहिँ 3 दिनका चाहिँ दुध खुवाएर मार्छन् क्या। त्यो पाप चाहिँ नेपालमा कोही पनि छैन। ल ल,
खै म त गाई पाल्दिनँ दाजु, भैँसी हो पाएँ। यो बारेमा ज्ञानै भएन।
त्यो
रेका कुरा
इबिएललाई चाहिँ केबिएलले जित्छ जित्दैन भनिदिनु त गुरु।
के हो त्यो भनेर कुन कुन नस्लको गाई हो फेरि त्यो?
केबिएल भनेको चाहिँ त्यसले चाहिँ दुध दिन्न हेर्नुहोस्।
म यहाँ पानी खोले है धारामा फेरि।
युबिएलले चाहिँ अब अर्को बर पनि पाउला, बाछी पनि पाउला।
कुमारी कुमारी।
अब हाम्रो चाहिँ केबिएल के नराम्रो भन्ने चाहिँ कुमारी भन्न मिल्छ?
अब कुन कुन नस्लको गाई हो? अब जर्सी हो कि गुजराती के के हो? हेलो के अरे होलो के जाति भन्छ नि, गाईका नि प्रकार छन् नि यो हल्यान्डतिरको
अहिले त डाक्टर भए अन्त बर चाहिन्न गुरु, परिवर्तन गुरु। अहिले त डाक्टर भए अन्त बर चाहिन्न।
है।
अबको 2.5 वर्षभित्र कुमारी ब्याङ्कले इबिआईलाई टप्छ अरे, पत्याउनुहुन्छ?
हरिसिद्धिको बेच्न लाएर त्यो बेच्यो भने एक साल त बमबरै गर्छ त। नराम्रो कुरो त्यस कारण के किन आश्चर्य मान्न पर्यो र? एकपल्ट 100 एनएफएसको त 100 इपिएस आउँछ भनेर मान्छेलाई यहाँ झुक्क्याइराखेका छन्।
है।
कुमारीको त 95 इपिएस त मैले अहिले देखाएको छु।
ल हेर्नु त ल। अब एभरेस्ट ब्याङ्क नटर्नु त कुरै भएन।
सकिएन अब, अन्त सकिएन अब 95 इपिएस भनेपछि।
सकिहाल्यो नि अब त 600 1200 पुग्ने भयो अब।
628 रुपियाँमा त मैले बेचेको 2017 16को नोभेम्बरमा कुमारी ब्याङ्क। त्यो पनि एभरेस्ट ब्याङ्कसँग मर्जमा जान्छ भनेर चाहिँ झुत्तेर 450 रुपियाँ हालेर किनेको। केका कुमार एभरेस्ट एनसिसीसँग मर्ज जाने भनेर चाहिँ दाम न
त्योभन्दा माथि गएपछि बल्ल बुलो कुमारी।
कुमारीको 425 कटेपछि बुल हो है, 425 कटेपछि बुल हो त्यो।
640 त त्यस। अनि 8 वर्ष भयो ल, 8 वर्ष भयो कि 9 वर्ष भयो ल अब अहिले सही। राम राम राम।
भनेपछि हाम्रो विष्णु सरले भने जस्तो 9 इन्टु 130 गर्नुहोस्, 9 1170 रुपियाँ त ठाउँको ठाउँ हुन्छ। ल बागलुङ दाइलाई भन्दा खुसीको खबर मैले के सुनाइदिने अब?
गाडी चाहिँ मरेकै हुन्छ, बाइक चलाउने मान्छे बाइकमा मरेको हुन्छ, गाडी चलाउने मान्छे गाडीमा मरेको हुन्छ।
अरू
त्यो चाहिँ हिजो कुरा गरेर हुन्न, त्यत्रो चाहिँ माथिसम्म नलानु न, अलिक तल पुऱ्याउनु न। 300
फुल बजारमा हाल्यो भने माथितिर जाने पनि मिल्छ, तलतिर जाने पनि मिल्छ, बेरिसमा मात्रै नमिल्ने थाहा रहन्छ। तपाईँहरू मिल्दैन मिल्दैन भनेर उ गर्नुहुन्छ, अनि पछि उसैले भने मिल्दाखेरि थाहा पाउनुहुन्छ हो उहाँले भनेको कुरो चाहिँ
बजार गएन।
मिल्छ। 6000 त त्यसै पुग्छ नि। अब खास भन्ने नि अहिले अब 7300 पुग्नुपर्ने हो बुल, के जाँदैन।
ल म त अहिलेसम्म 9800 भनिरहेको थिएँ, अहिले त 7300 आएँ।
ल
सुन्नु है, बढ्दैछ है।
2036को लिप इयरमा त 25,272 टिपेर राख्नु त डाइरेक्ट। 9 वर्ष बाँकी छ। अब मैले कुमारी ब्याङ्कको कुरो गरेँ, 9 वर्ष अगाडिको कुरो गर्दाखेरि हिजो जस्तो लाग्छ, अब भोलि नै आइहाल्छ नि त्यो 2036 त।
पत्याउँदैन नि।
ल बागलुङ दाइ अझ केही खुसीको कुरो सुनाइदिनुपर्छ मैले, प्रफुल्लित हुने कति चाहिँ नेगेटिभ कुरो सुनाइदिइरहन्छन् तपाईँलाई मात्रै।
कुमारीको वास्तविक इपिएस कति अरे?
1170
वास्तविक इपिएस।
जतिसुकै होइन नि, एनएफएसको त 100 आउँछ भनेर झुत्ती खेलेर 2600मा पुर्याए, आउँछ 95 आउँछ भनिदिनुहोस् त, के आँटेर भनिदिनुहोस् जेसुकै त्यही भनिदिनु नि, नहुने भन्ने कुरो नि होइन, त्यसमा आधार छ, हावा भन नि भने होइन, तर हामीले भनेअनुसार भयो भने आउँछ।
आरबी सरलाई माथि बेला यसो सुनौँ न आरबी सरको कुराहरू, खै आउनै छोड्नुभयो, 2 दिन भइसक्यो।
अब बागलुङ दाइसँग कुन सेयर छ ल भन्नुहोस् अर्को कुमारी बाहेक?
कुरा भनेर अनि के यहाँ साध्य हुन्छ र? मै त तामोर छ, अनि सिएससिएल छ, अनि अनि
तामोर, अब तामोरको तामोर तपाईँको तमोरको तमोर कि अप्पर तामाकोसी भने?
होइन 312को के तमोरै हो, टिएमओआर।
ए
कहिले बेच्ने भन्नु होला है?
अनि राइट भर्नुभयो त? केमा खुलिएको छ त राइट? टिपिसीमा कि त्यसमा हो? राइट खुलिया केमा हो त?
खै मलाई थाहा छैन, जोर्नी पनि आउँदैछ के अरे, अब राइट के अरे भरेको चाहिँ आउँदै होला, अनि एलआइसिएल पनि आउँदै होला। आउँछ क्या आउँछ। हाम्रो बुल मार्केटमा
तमोरमा हो कि तेह्रथुममा हो त्यो राइट? आज बुक क्लोज भएको जस्तो लाग्यो।
जोर्नीमा आएको के अरे कुनै तामरमा त मलाई थाहा भएन।
ए अप्पर तामाकोसी त छैन नि,
छैन छैन।
छ मसँग 2067 सालको।
अनि एसएच के अरे एसएचपिएल हो कि एसएस के जाति हो अरे त्यो कति अन्त गुरु?
एसएसपिसी। अब एनआरएनको मूल्यलाई र त्यो एउटै मूल्य हुन्छ भनेर लक्ष्मी दाइले अस्तिदेखि भनिरहनु भएको छ। कुनै बेला हुन्छ, माथि गएर हुन्छ कि तल आउँदा हुन्छ, त्यो चाहिँ समयलाई छोडिदिउँ।
होइन क्या, तपाईँले भन्नुहुन्छ नि 3200मा 2900मा किने मान्छेको सेयर अहिले पनि डबल छ, सबैले 3200मा किने हुन्छ नि त। 312मा चाहिँ कति वर्ष रह्यो त्यो तामोर भन्ने रहन र? मैले त त्यो 800-900 पुगेपछि बेच्ने भनेको हो।
ठिक छ त, ठिक छ त।
अनि एचआइडिसिएलपी 500 पुग्छ पुग्दैन परिवर्तन सर?
105 आयो किनेको मैले, त्यो 105 आयो किनेको मैले, अनि म त्यो थाम्न नसकेर मैले फालिदिएँ, धेरै नाफा भयो अन्त।
500 त खै अब 5% दिने हो। अब बुलो अब 5000,
मैले 98.6मा किनेको छु।
5000 इन्डेक्स 5000 पुग्यो भनेदेखि त 500 त पुग्ला, नत्र 350 300 त सजिलै पुग्ला नि।
98.6।
होइन क्या, 3 दिनमा यस्तो
भन्ने लाग्छ मलाई।
Hi guys, hi guys, hi guys.
परेन, 3 दिनै कमा।
यहाँ केमा छलफल भयो आज
ए गुरु श्रीमन नारायण प्रकाश गुरु,
आज मेरो इन्टरभ्यू प्रकाश सर होइन, इन्टरभ्यू
दिनभरि के छलफल गर्नु?
कुमारी
हजुर, ल
उयो भइरहेको
ब्याङ्कले एभरेस्ट ब्याङ्कलाई टप्यो।
परिवर्तन डाइरेक्ट ल समरी के भन्नु भन्नु, अनि म त्यसपछि I bring you
होइन,
होइन प्रकाश गुरु, म प्रकाश गुरु त्यो युबिएललाई
forward. पाउनु
खै
नै केबिएलले जित्छ कि जित्दैन?
एक राजी पाउनु, तपाईँ खालि केबिएल सोध्नुहुन्छ, त्यो that is not important. पहिला समरी भन्नु दिनभरि के भयो त्यो भन्नु।
कुरो के भयो भन्दाखेरि
मसित त्यही छ, मसित जे छ त्यही सोध्ने त होला करे।
पाउनु एक राजी, फेरि एक राजीकै ल्याङ ल्याङ सुन्नुपर्छ आएपछि, अनि त्यही भएर आउनु मन लाग्दैन क्या, डाइरेक्ट भन्नु
होइन तपाईँसित त ठिक छ, तपाईँको लेन सुन्नुपर्छ क्या, सुन्न त कोही विज्ञ होला नविज्ञलाई त त्यो के अरे मास्टरले चाहिँ होइन, मास्टरले चाहिँ नजान्ने मान्छेलाई त पढाउँछन् होला नि त्यो केटाहरूलाई, तपाईँले पढाउनु परेन।
अनि नआए त फेरि।
हाम्रो यहाँ फन्डामेन्टल मामा आउनु भएको छ, यो कुरा सुन्नु उहाँको। बोल्नुहोस् मामा, कुमारी ब्याङ्कले इबिआईलाई टप्छ कि टप्दैन? कारणसहित, फन्डामेन्टल सहित।
खै त बोल्दा बोल्दा प्रकाश दाइ कहाँ जानुभयो त ल?
एचएको एनजिओको अनि उहाँको मात्रै सधैँभरि कुरो हुन्छ त। अनि मास्टर भएर अनि निजामती कर्मचारी भएर अनि त मास्टरको के अरे लाइसेन्स लिएर अनि बल्ल पढाउनु पर्छ त। अनि त्यो के अरे मसित क्षमता छ भने मैले 5-6 कला मात्रै पढाउँछु भनेर हुन्छ त।
उपसचिव, उपसचिव।
अनि भर्खरै जन्मिया बच्चालाई कसले पढाउँछ त? अनि प्रकाश सरले पढाउनु पर्दैन। ल म सधैँभरि गल्ती कुरा गर्छु ल।
ल कमल मामाको जाओस् न, बोल्दै बोल्नु भएन, माथि आएर बस्नु भएको। कि उहाँलाई नि टिका दिनुपर्ने हो? टिका दिएपछि बोल्नुहुन्छ कि क्या हो? ल अनि तलतिर जानुभयो, फन्डामेन्टल रिपोर्ट पल्टाउँदै हुनुहुन्छ होला, एकछिन टाइम दिउँ। मैले क्यापिटल गेनमा टप्ने होइन कि प्राइसमै टप्छ कि प्राइसमै टप्छ। धैर्य गर्नु, 2.5 वर्ष, 2.5 इयर्स।
गएको वर्ष त्यस्तो पश्चगामी मौद्रिक नीति आउँदा त बजारले 3050सम्म पुगेर चाहिँ फिर्ता भएको छ। आज त त्यहाँसम्म पुगेको छैन बजार। यस्तो वैशाखदेखिको चाहिँ लगातार पोजिटिभ भन्दा कुनै न्युज छैन। अब माघ नेगेटिभ भनेको त्यही 25 करोड मात्रै बाँकी छ। ल कोरियातिर उड्यो जस्तो छ। अब टाउकै माथिबाट उड्ने कि। अनि अब चाहिँ कुरो के रह्यो भन्दाखेरि अब अहिले त वैशाखदेखिको लगातार एकपछि अर्को, अर्को पछि झन् अर्को, त्यसपछि त्यो अर्को अर्को गर्दै 6-7वटा चाहिँ बजारमा चाहिँ निराश भएर हामीले चाहिँ विगत 3 वर्षदेखि चाहिँ यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भनेर माग राखेका कुराहरू सबै पुरा भएको छैन। अब बजार बल्ल 2700, 2600, 2700बाट चाहिँ उक्लिन थालेको थियो। अब दोहोरा दिन चाहिँ बसेर झ्याप्प 100वटा अङ्क जति अप एन्ड डाउन भएको, सातो पुत्लो फ्लाइङ भयो। अब यसले चाहिँ के सङ्केत गर्छ हामी तत्काल लगानी गरेर तत्काल फाइदा गर्ने। अब भोलिको त हामीलाई चिन्तै छैन, अहिलेको अहिले। अब यस्तो तालले चाहिँ अलि नहोला कि क्या हो भने जस्तो मनमा परेछ। हेर्नुहोस्, अब यो मौद्रिक नीतिको त प्रभाव त बल्ल जमिन भिज्दैछ, उम्रेपछि त फेरि गुटुङटुङ हो नि, गुटुङटुङ हो नि।
जमिन मुनिको पनि आइपी आउँदैछ है गुरु, भुसाल भन्नेको ढुक्क हुनु। जमिन मुनिको भुसाल पनि आइपी आउँदैछ, कहिले आउने हो पनि।
कुरो अर्को कत्रो गहन दार्शनिक गफ कहाँ अब त पिँडालु आलुको गफ गरेर बसिरह भने दुध त दुध उम्ल्यो हेर्नु त त्यहाँ आएन, त्यसै दुध उमालेर यता क्लब हाउसमा बोल्नेमा जम्मै जाला।
होइन, म दोकानमा छु।
आगो निभाउला है, आगो निभाउला खर दुध उम्लेर बर्बाद पार्ने।
होइन, जमिन मिनको नि आइपी आउँदैछ कि अन्डरग्राउन्ड चाहिँ भुसाल भएको अन्डरग्राउन्ड चाहिँ त्यो उ गराउनेको नि आइपी आउँदैछ।
ल ठिक छ। अनि कुरो के रह्यो भन्दाखेरि अब बागलुङ दाईको कुमारी अब चिन्ता नलिनु, 1170 बेच्नेमा बस्नु तपाईँ। अनि त्यहाँबाट आनन्द त्यति भएपछि तपाईँलाई चाहिँ कहिले पनि बेच्नै मन लाग्दैन कि मेरो टार्गेटै 1170 छ भने तपाईँ बिचबिचमा त्यो चकचक गर्ने बानी हराउँछ। हेर्नु तपाईँले आफूलाई चाहिँ 1170 मेरो चाहिँ WACC भन्ने सम्झिनुहोस्, साउआएको दिन बेच्छु भन्नुहोस्।
कुनको प्रपर्टी? कुनको सर, कुनको?
होइन, हाम्रो बागलुङ दाइलाई कुमारी ब्याङ्कको भने।
कुमारी ब्याङ्क त 600 हो, 81 नजाउँ।
ल फन्डामेन्टल सुध्रे अब सुध्रे अब 2-4 वर्षपछि कुरा गरे नि, अब अर्को वर्ष त कहाँ पुग्छ त?
साढे दुई वर्षभित्र 600 पुग्छ अरे, 600 पुग्छ अरे।
50 रुपियाँको खाने होला 500 पुर्याइदिए 10 गुणा, अनि 200को कुमारी ब्याङ्क 10 गुणा भयो भने त 2000 भएन, 500 गुणा भयो नि भनेर भने।
भयो भयो, पत्याउँदैन, पत्याउँदैन।
त्यो त हो क्या परिवर्तन। तपाईँले भनेको कुरा कति कति पर्सेन्ट सही छ भने अब राठीको चाहिँ आइपी आउँदैछ होइन, अनि चाहिँ 200मा किन अरे, अहिले 400 बनाएर ल्याउँछन्, अनि त्यो पनि राठीको नि आउँछ, अनि त्यो अर्कोको नि आउँछ, आउनु त आउने नै हो नि। तार बेच्ने मान्छे नि होला नि म।
त्यो त्यो 2016को बुलतिर त्यो 39, 35, 36 रुपियाँ कतितिर भएको त एनएचपिसी 210, 12, 15 कतिसम्म पुग्यो नि, 220, 25भन्दा माथि पुग्न सकेन क्यारे। अनि त्यहाँलाई चाहिँ बिहारी बजार सुरु भयो। अनि गएको त्यो कोरोना बुलमा पनि त्यो 200 कटेपछि भरका पुराना जतिले चाहिँ जहाँ जहाँ माग्छ त्यहीँ त्यहीँ ल खा ल खा ल खा भनेर दिए, पुर्याइदियो त 500 त पुग्यो त फेरि।
यस्तो हो कि खैनी नखाने मान्छेलाई खैनी खान सिकाउने हो क्या परिवर्तन कुरो।
हो त्यस्तै हो कि अहिले।
अनि आज यति दियो, भोलि यति दियो, अनि पर्सि यति दियो, अनि त्यसो बानी पर्छ, अनि त्यसैले खुवाउँछ नि हामीले।
अब अनि कुरो त्यस्तै कुमारी ब्याङ्क अब 480 पुग्छ, सब बेचेर चाहिँ ल खा ल खा भन्छन्। अनि त्यहाँबाट बागलुङ दाइले चाहिँ 1170मा ढ्याक्क बेचिदिन्छ। अनि हामी हेरे हेरे भन्छ,
कुमारी ब्याङ्क पहिलाको बुलमा नि राम्रोसँग डिस्ट्रिब्युसन भएन क्या जस्तो लाग्छ है मलाई।
एनसिसी भइहाल्यो तिम्रो।
एनसिसी भयो, कुमारी चाहिँ भएको छैन।
कि त छैन अहिले एनआइएमबी छ होला नि, के कुरा गर्नको परिवर्तन कुरो। यो सधैँभरि बोल्दा सबैले आफ्ना स्टेक कसैले पनि भने आउनु नि, यहाँ त्यो स्टेक बढ्छ र अनि रिस उठेको मान्छेलाई, अरू केही कसैलाई केही भएकै होइन।
ए दाइ, त्यस्तो कुमारीलाई धोका दिन पाइन्न है दाइ तपाईँले।
सिसा गुरु नमस्कार।
दाइ नमस्कार, नमस्कार सबैलाई नमस्कार।
सबैलाई नमस्कार।
त्यस्तो तपाईँ कुमारी कुमारी मेरो कुमारी हेरिदिनु भन्ने सबैलाई सधैँ, अनि अहिले चाहिँ कुमारी छैन एनआइएमबी छ भन्न पाइन्न है।
त्यो पेलैमा छ नि, त्यो ब्याङ्कमा त हुनसक्छ नि, अनि त्यो बुलाका बेच्ने होइन र?
ए ब्याङ्कमा हुनसक्छ होइन त परिवर्तन सर, उहाँ बागलुङ दाईको ब्रान्ड नेमै कुमारी भएको छ यहाँ, अनि त्यसपछि कुमारी छैन भन्न पाइयो त?
अनि
ग्लोबल आइएमई घर राखेर कुमारी ब्याङ्क किन्ने, यस्तो नि अन्याय गर्ने क्या हाम्रो बाग्लुङ दाइ।
शिरमा ग्लोबल आइएमई बोक्ने, खातामा कुमारी बोक्ने।
होइन ग्लोबलले ग्लोबलमा गएर लोन दिन्छ र लान त अर्कै ब्याङ्क जानु पऱ्यो नि।
अनि दिँदैन, कहाँ लोन छ तपाईँलाई बेच्ने माग्नु न।
सानीमा ब्याङ्कको किनेर अनि म सानीमा ब्याङ्कमा गएर दिन्छ र? दिन्न नि। त्यो
दिन्न दाइ, दिन्न।
ल ठिक छ। कोही बोल्ने मान्छे नभएर एकछिन यहाँ त गरौँ भनेको प्रकाश सर फ्याट्ट आउनु भएको, कहाँ कसले फ्याँकिदिए त होइन होला नि।
त्यो बागलुङ्गे दाइले डिस्टर्ब।
होइन, यस्तो हो क्या, अब मास्टरले चाहिँ केटाहरू भर्खरैका केटाहरूलाई पनि त सिकाउनु त पर्छ करे, अहिले जन्मिएका केटाहरूलाई त मास्टरले सिकाउनु त होला करे, अनि उहाँलाई चाहिँ के हामी बोल्दाखेरि उहाँलाई रिस उठ्नु पर्ने?
तपाईँ बोले बोले गर्नुहुन्छ, उहाँलाई अलिक ज्ञान गुण बाँड्न दिनु पऱ्यो नि हामीले।
बोल्न त बोल्नै पर्छ नि, अनि मास्टरभन्दा केटाकेटी पनि जान्ने मान्छे हुन सक्छन् नि। अनि यस्ता यस्तो भन्दा यसरी हो भनेर भन्न सक्नुपर्छ के अरे। हिजो चाहिँ 8 कक्षा पास गरेका मान्छेले के नेपाल सरकारको जागिर खाएका छैनन् र पेन्सन खाएका छैनन् र? खाएकै छन् त।
ल, यो गफ मात्र भयो क्या।
ल हजुर, होइन गल्ती बोले ल माफ गरिदिनु।
गल्ती त छैन कि दाजु, अनि पिकनिकमा चार दाना सुन्तला ल्याइदिएर अनिखेर ल्याएँ भन्दै पनि अहिले हेप्नु भयो होला अनिखेर।
मैले जिन्दगी त्यस्तो, मैले जिन्दगी खान पाए माएर खान्छु, भिखारी हुन्न हो।
पिकनिकमा मैले यसो सुन्तला 1 किलो सुन्तला ल्याइदिएको, अब त मैले जतिखेर पनि हेप्न पाउँछु तपाईँलाई हेप्नु भयो होला दाइ, अनि हिँड्नु भयो।
होइन का, यस्तो का एसएलसी पास गरे मान्छेले अहिले भर्खरका केटाहरूले पढाउनु त होला गरे नि, हो कि ल भन्नु त। अहिले मैले केटालाई पाएँ भने अनि अब म त मेरो त बिहे भयो होइन भन्दै गर्दाखेरि नि अब बाबु पनि गएको थियो, तर अब मेरो छोराले पाउने बेला त भयो होला। अनि मेरो छोरालाई चाहिँ एसएलसी पास गरेर पढाउने कि होइन र? अनि यो हो भनेर अनि विद्यार्थीले सोद्धा बित्तिकै रिसाउनु पर्ने वातावरण त छैन नि त। यो क्लब भनेको नि हाम्रो चाहिँ त्यस्तै हो जस्तो लाग्छ मलाई, ठ्याक्कै त थाहा छैन। ल हजुर।
मागेर खानु भनेको भिख माग्नु होइन र।
प्रकाश प्रकाश दाई आउनु पर्यो, अलिक जेन्युन कुरा हुन्छ क्या प्रकाश दाईको।
मागेर खाइन्छ बरु भिखारी भइन्न भनेर कुनै पनि फिल्मका त्यो ऊहरूले सुनेका रहन्छन् नि क्या, यो राखिदिन्थे यार फिल्ममा यो लाइन, बरु मागेर खाइन्छ भिखारी भइन्न। कडा छ नि है।
नेक्स्ट बुल चाहिँ जोइन गरेर क्लबमा
लन्च र नि खाना खानु भइसक्यो।
कुमारी गर्भवती भइसकिन् है, 98 कुमारीसँग बिहे गरी सकेकै डाक्टरले भनेको आइतबार के यस्तो तालले नि हुन्छ।
खाएँ मेरो भाइ।
ताइन तुई के भने कि हातलाई दुई त्यही होइन र, ताइन तुई हातलाई दुई भने त्यही होइन र कुरा।
अब एसडिएलले 50 दिने त अब टाइम ट्राभलर सरलाई लिएर आउने, फेरि 2021मा फर्किने, ट्याक्कै दिन्छ रौसी।
दिँदैन त्यत्रो कहाँ रिजर्भमा सबै रित्याउँदा पनि त्यति पैसा छैन होला नि, कहाँ दिन्छ?
यसपालि बोनस दिन्छ कि 15% भन्ने सम्मको आशा हो। 15 5 15।
माछाको रेटै 260 भन्दा बढी गएको छैन, 500 कहाँ पुग्छ हो, पुग्दैन पुग्दैन।
माछा चाहिँ एकदम लास्टमा बढ्ने ब्याङ्क फेरि यो चाहिँ फेरि तपाईँहरूलाई याद छ कि छैन होइन।
बैसठीले राम्रोसँग कोरेर राखेको छ है, कोरेर राखेको छ।
यो बुलको अन्तिममा चाहिँ पिकअप लिन्छ कि यसले माछाले चाहिँ जहिल्यै पनि हैरान बनाएर मान्छेले चाहिँ यो बढ्दैन एउटा आउनु भन्छन्, हुरी भन्छन्, अनि गुटगुटिन थाल्छ। हेर्नुहोस् बेरी सुरु भइकन पनि एक महिनापछि चाहिँ 924 रुपियाँमा बेचेको मैले यो माछा ब्याङ्क। हेर्नुहोस् अरू बुल सकिएर पनि सबै सिताङ्ग भइसकेपछि बढ्न थालेको यो डाउन। यो 2016कै कुरो यो पनि। अघिल्लो बुलमा नि यस्तै गर्यो यो डामनाले 204 रुपियाँमा झरेर अनि म हैरान भएर माछामा त म यसपालि त आँखै लाइन गएको बुलमा खेला देखाउन नपाएको NIB, Himalaya bank, NMB bank, charter bank,
Kumari नै है, कुमारी नै है।
SBI bank अनि अर्को एभरेस्ट ब्याङ्क। छवटा ब्याङ्कले चाहिँ अघिल्लो बुलमा खासै नतिजा दिन सकेनन्। कुमारी त बिहा हो नि, दिएको नि 170 कतिसम्म आएको थियो, कट्यो भने 480 500 नै छोयो क्यारे।
पुगेन, 422बाट फर्क्यो हो।
कहाँ 422 मात्रै हो र भने 80 नि हो नि
386मादेखिबाट त्यो घाटघाट घाटघुट भइसकेको थियो, बल्ल बल्ल 422 पुराको थियो।
हो र भने। ए 480 पुग्यो त ऊ पो क्या बङ्गाली 500 पुगेको छ। हो हो हो, 400 नै हो क्या है, 400 2200 हो क्या, 20 2200 हो।
कुमारीको आन्द्रा भुँडी केलाएर बसेको छु म यहाँ।
के 10% बिचमा 12% दिएको थियो एकपल्ट, दिइरहन्थ्यो, खतरा खुत्रा दिइरहने खाले हो दिन चाहिँ। अन्त बिजोग त्यो एनसिसीसँग त त्यो त मर्ज हुनै नहुने नि बर्बाद। त्यस्तो त घसेउटा सोरेर नि हुन्छ। सिबिल बोकेर भयो हिमालय ब्याङ्क थेचारियो, अनि अर्को त्यो मेगा बोकेर चाहिँ एनआइबी थेचारियो। जिन्दगी उठ्न नसक्ने गरेर पछारे चाहिँ पछारिदिन्छु भन्थे, पछार्न पनि यसरी पछारिदियो कि थिलथिलो हुने गरेर पछारिदियो। हेर्नुहोस्, लर्न टु अर्न सर। हात्तीलाई भुसुनाले चाहिँ सिद्ध्याइदिए जस्तो गरे के भयो के। त्यो एनआइबी र हिमालय ब्याङ्कको मर्ज त्यो राष्ट्र ब्याङ्कले जबरजस्ती गराइदिनु पर्छ त्यतिखेर। के गर्ने, बिचमा भिलेन भएर आयो सञ्चय कोष, फिनिसै भयो। बङ्गालीले एनबिबी ल्याए त ठिकै हो, त्यो उनीहरूको व्यापारिक साझेदारीको कारणले ठिकै थियो। निकाएर एनएमबीको जोइन गराइदिनु पर्ने त्यो गरेन, अथवा लक्ष्मी सनराइज र लक्ष्मी के अरे लक्ष्मी र सनराइज ब्याङ्क के जोडियो होला, एउटालाई एनएमबी एउटालाई चाहिँ निकासा लगेर जागिदियो भए कुरै सकिन्छ। भोक्र्याएर लगेर चाहिँ राखिदिनु पर्ने। माछापुच्छ्रे र जनता ब्याङ्क भन्थे एकताका, लास्टमा गएर तिले पनि खतम बनाएर छोडिदिए। मर्ज भाँडिएको थियो, पछि सानी माछा जाने भन्थे, कहाँ पुगेछ कुरो कुन। आजकल त सेला हाइड्रो पनि मर्ज सुरु हुन्छ भनेर चाहिँ आएको थियो खै र, त्यसपछि व्यक्तै भयो। लक्ष्मी दाईका अङ्कलले खतम गरे हाइड्रोलाई त घुमा घुमै गर्छन्, गोल चक्कर बनाइदिन्छन्, जेरी बनाएको जस्तो बनाए। अब भोलिको शनिबार, अनि आज देश कसले कति बनायो खै त, नाप्ने मापन के छ हेर्नु पर्यो।
बढ्या भए खुसीले देश बनाउँथे, घट्या छ पुरपुर हात लगाएर बसेछन्।
अब त बुल नै हो र मौद्रिक नीतिपछि किता पाइँदैन भन्ने डुबाए। धन्न किन्नु भयो, बजार बढ्छ भन्ने आशामा, त्यो नै तपाईँ हाम्रो जित हो। अब भोलि किने पर्सि किनेर देखाउनु त सक्नुहुन्छ, मरे नि सकिँदैन। अब होल्ड गर्न सक्नुभयो भने जित्नुभयो, ल मेरो लागि यो बजार होइन रहेछ, चोर बजार रहेछ भनेर बेचेर निस्किनु भयो भने फेरि 3200।
हाम्रो नेपोली सरले तानिदिनु, नेपोली सरले तानिदिनु, नेपोली न्युज भन्दै आउनु भएको छ, कसले ब्लक गर्दैछ उहाँलाई? टिका लगाएर उहाँको कुरा सुनाइदिनुहोस्।
कसले ब्लक गर्छ भने यो त होइन कि को छ ब्लक गर्ने, उहाँलाई ब्लक कसले गर्छ?
तानिदिनुहोस्, तानिदिनुहोस्, नेपोली न्युजलाई तानिदिनुहोस् त, नयाँ नयाँ कुरा सिक्न पाइन्छ उहाँबाट।
नचाहिने कुरा के कसले रोक्ने उहाँलाई भने।
होइन, कसले ब्लक गरेको छ अरे नि, यहाँ माथि आएर बसिरहन्छ अरे, बोल्दैन पनि अरे भन्दैन त को रहेछ त्यो?
नेप्सी होला, बोल्दै बोल्दैन।
दिउँसो नि अहिले फेरि नेपाली न्युज भन्ने दाइ चाहिँ हाम्रो दाइ हो कि होइन? फेरि त्यो पनि कुरो हुनु पर्ने रहेछ।
हो हो, हिजो आएर बोल्नु भएको थियो।
ए अँ, त्यही हिजो ए ए ए
तानिदिनुहोस्, तानिदिनुहोस्।
मैले तानिसकेको छु। अब
होइन, कसले
आउ-
उहाँको खाता नि
रहेछ अर्को हाम्रो नेपाली?
आउनुहुन्न फेरि उहाँ। आउने रोको भन्नुहुन्छ, बोलाउँदाखेरि आउनुहुन्न।
हाम्रा कस
मेरोमा त एकजना ब्लक छैन है लन दाइ, एकजना पनि ब्लक छैन है मेरोमा चाहिँ।
आउनु है, आउनु। नेपोली जोइन लिसनर, फेरि अर्को आइडीबाट आउनु है। तानिदिनुहोस्, तानिदिनुहोस्, गाह्रो छ, गाह्रो छ।
क्वासीले हो भनेर
खसीले त्यो खसी को त्यो खसी भनेको फेरि?
क्वासी हाम्रो यहाँ होटल बुल ब्रदरले चाहिँ होइन होला।
ए होटल यो त कता खसी खसी भन्नुहुन्छ भनेर कहाँ कसरी थाहा पाउनुभयो त? कमेन्ट लेख्छ नि क्या कसले? ए
माथि आउनुहोस् नेपाली दाजु, तपाईँ नासे सुन्ने भयो कि?
तपाईँले एकदम ससम्मान ल
अँ, ल उहाँको कुरा सुन्नु धेरै भयो नसुनेको। ल फेरि हराउनु भयो है।
मेकअप मोड ल
ल जाओस् जाओस्, दुई चार शब्द।
फेरि ए ल ल दिनुहोस्। देश र जनताको नाममा 5 मिनट चाहिँ यो सन्ध्यामा चाहिँ धावा प्रवाह दिनु त। आकाशको पानी त के चाहिँ यसले चाहिँ के बगाउला र तपाईँको बोलीले त्यसरी बगाएको छ ल।
कसको कति किता छ सब थाहा हुन्छ है, ट्याक ट्याक भनिदिइहाल्नुहोस्।
ब्लक भनेको एक दिनलाई गर्ने हो कि रिस उठेको बेला र सनक्क भोलिपल्ट फेरि खोलिदिइहाल्ने हो नि, गरिहाल्ने हो भने पनि कहाँ मान्छे सुन्नु आउनु परेन भनेको जसलाई भने त्यो
बिर्सिन्छ नि त मान्छेले ब्लक गरेपछि।
होइन, यो गाली गर्ने र यो गाली गर्नेलाई त 45 दिनसम्म
ब्लक गर्नु
मुखै छाड्नेलाई चाहिँ जिन्दगीमा हामीले पनि छाडिन्न। हेर्नुहोस्, मुख छाडेपछि बाँकी राख्छ,
हो, त्यस्तो हो भने हो, नत्र कहिलेकाहीँ यसो भनाभन हुँदाखेरि रिस उठ्दाखेरि लुन त गरिदिउँ भन्ने खालको त्यस्तो सोच आएछ भने एक दिनलाई गर्नु, भोलिपल्ट खोल्नु क्या।
त्यो अर्को पार्ट हो। त्यो हामी त्यस्तालाई सामान्यलाई हामी गरेर छोडिन्न, तर मुख छाडेपछि अनि हैरान पारेर लखेटेपछि अनि त्यसपछि
मुख छोड्नेलाई त
हो
बाँकी राख्छ। अनि के हुँदैछ हौ आज?
90 दिनसम्म राख्नु पाउँछ,
अनि आज चाहिँ के हुँदैछ त परिवर्तन चाहिँ?
केही छैन। हेर्नुहोस् आजलाई चाहिँ अब यो देश र जनताको लागि चाहिँ
जिन्दगी यार गाली गरेर जानुहोस् भन्छन् यार, के म कसलाई गाली गर्छु र? म गाली गर्दिनँ, गाली गर्ने गालीको के त
मैले अघि यहाँ एकछिन संक्षिप्त के दिँदै थिएँ भने मौद्रिक नीतिदेखिको बजेट भाषणदेखिको कुरो निकालेर गभर्नर नियुक्तिदेखिको झन् अगाडिको कुरो गर्ने भने त्यहाँदेखिको कुरो निकालेर आजसम्मको चाहिँ अब नीति नियामकहरूको चाहिँ अहिलेको पछिल्लो गतिविधि चाहिँ उत्साहजनकै छ, बजार मैत्री नै छ। अब बल्ल त बजार पोहोर त अब त्यस्तो कष्टगामी नीति आउँदा त बजारले 3000को बिन्दुलाई चुम्यो भनेपछि अब यो साल त भर्खरै छ आउँदैछ त भने किन मान्छे हक्कान्या हुन्, यसरी नहक्कान्या हो साथी हो भनेर चाहिँ मैले भने।
हक्कानी दिनुपर्छ के परिवर्तन सर, हक्कानी न दिने हो के, मस्तले हक्कानी न भन्ने कुरो भइरहेको छ मलाई चाहिँ।
एउटा कुरो चाहिँ के हो भन्दाखेरि अब ब्रोकरका चाहिँ पैसामा अब यसो किनेर 2, 4, 5, 7% टप्काइहालौँ नि त हप्ता दिनभित्र भन्ने र सोच लिएर आउनेहरूलाई त अब अलिकति धक्का चाहिँ महसुस हुन्छ हेर्नुहोस् है बेलामा। र आफ्नै पैसा हालेर किन्नु भएको छ भने त अब एक हप्ता कुर्दै भइगयो त, यतिमै बेच्नलाई त किन हिजै बेच्नु पर्थ्यो र, बुधबार पनि चान्स दिइहाल्छ।
1800सम्म आउँदा त कुरेर बसेको परिवर्तन सर, यो त 2800 पनि आएन, 2900 नै छ, के टेन्सन आउनु त।
है। ल पुरुषोत्तम सरलाई पनि welcome है। कहाँ हराउनु भएको थियो अहिलेसम्म?
म अघि निस्केको थिएँ यसो गरेको थियो।
अनि त्यो जति वर्ष बियरिस चल्छ अनि त्यहाँबाट चाहिँ बुल सुरु हुने बेला त्यसको अन्तिम मूल्यबाट त्यति नै गुणा इन्टु सेयर बढ्छ भनेर हामीलाई विष्णु सरले चाहिँ यसो बेलामा प्रवचन दिइरहनुहुन्थ्यो र त्यसको पछिल्लो उदाहरण भनेको चाहिँ होटेल सेक्टरबाट चाहिँ तारागाउँको लिएर उहाँले 2400 कति हुन सक्छ भन्नुभएको थियो, 1500मा त पुग्यो। उहाँले त्यसो भन्दाखेरि 400तिर थियो क्या त्यो सेयरको मूल्य, हे हावा जस्तो लाग्थ्यो मलाई। अब लगभग लगभग आउनु लाग्यो। अब ब्याङ्कको पनि 73देखिको हिसाब गर्दाखेरि अब अहिले 9 वर्ष भयो। अब मैले त्यही भएर हाम्रो बाग्लुङ्गे दाइलाई चाहिँ 9 इन्टु 130 1170मा बेच्नुपर्छ बाग्लुङ्गे दाइ, कुमारी ब्याङ्क भने जस्तो कुरो यति हो भएको। ल यहाँबाट तपाईँहरू थप्ने काम गर्नु सर। मान्छेलाई चाहिँ बिदा दिना त अलिकति त उत्साहजनक साझा बेला खालि नेगेटिभ कुरो गरेको छ मान्छेलाई
हो हो।
अलिकति चाहिँ बाँच्ने आधार पनि
होइन। यस्तो छ परिवर्तनजी, आज हिजो आज र भोलि बेलुकासम्म चाहिँ अलिअलि सातो खानैपर्छ। हेर्नु, यो कस्ताको सातो खानुपर्छ भने अर्काको कुरो सुनेर किन्ने होइन, अनि अर्काले अन्तर्वार्ता दिन गयो भनेर हौसिने, अनि अहिलेसम्म पैसो थपक्क के अरे उसमा ब्याङ्कमा राख्ने अथवा अरू कतैतिर राख्ने, अनि बजार जब जब बढेर एउटा लेभलसम्म गएर समाचार आउन थालेपछि अनि त्यसपछि पैसा लगेर हाल्ने, अनि त्यसपछि अरूलाई गाली गर्ने, यस्ता व्यक्तिहरू चाहिँ यो 3 दिन चाहिँ हिजो आज र भोलि 3 दिन चाहिँ आत्तिने नै हो। आइतबार सोमबारदेखि चाहिँ कस्तो हुँदो रहेछ, सिनारी कसरी जाँदो रहेछ अनि हेरेर रमाइलो गर्ने हो। अब बेचेकालाई त अब 3 दिन त साह्रै खुसी छन् होइन। हुन त हामी सल्लाह गर्दै गर्दा अघि बिहान पनि यसो हामीले कुरो बुझेका थियौँ, एक दुईजना साथीहरूको कुरा सुन्दाखेरि तपाईँहरू सबैजना पक्कै हुनुहुन्थ्यो होइन। मान्छेका भ्यूहरू यसो लिउँ, कमाएका मान्छे कति रहेछन्, कति कमाएका रहेछन्, सन्तोष कति रहेछन्, असन्तोष कति रहेछन् भनेर अलिअलि हामीले घुमाइफिराइ शिथिलतामा परिणत भएर ल अब सकियो सिद्धियो, अब के बेकार मेरो लागि रहेनछ भन्ने नबनाइकन यो 4 वर्ष बोकेका कि त कसरी सकिएलान् है, कसरी सकिन्छन्? 4 वर्षदेखि hold is gold, hold is gold गरेर गरेको बसेको मान्छे जब अब अति भयो भनेर सरेन्डर गरेपछि नै त्यसपछि ब्रेकआउट हो। अघिल्लो पटकको सिनारी हेर्दाखेरि 1600 1700 जुन 1880 85लाई ब्रेकआउट गर्ने बेलामा 101 धुरन्धर बजार बुझेका जानेका संस्थाका पदाधिकारी भएका बजार बुझेका टाइकुनहरू तत्कालीन बेलाका र इभन अहिले पनि उहाँहरू जस्ता मान्छेले सर्लक्क सेयर बेचेर बस्नुभएको सबै कुरा तिनकै कुरा सुनेको छ। फेरि नसुने पनि हुन्थ्यो, हुन त हामी नै सुन्छौँ, अर्कोलाई के भन्नु है, अब अरूलाई भन्नु बेकार हो। बल्ल 300 पोइन्ट त बढो भनेको छ, स्टकको प्राइस 20 रुपियाँ बढाएको छ, 30 रुपियाँ बढाएको छ, कुनै त उहीँ होला, अझ बढेकै छैन। यहाँ बजारको 400 पोइन्ट गइसक्यो ल हेर्नुहोस् होइन, के को आयो त परिवर्तनजी?
यो बिचमा यीको
त्यही भएर रातो को भाइ हो यो प्रफिट भाइ होइन, त्यही भएको भएर अब यो बेलामा आत्तिने बेला हो।
यो मेरो राइट ह्यान्ड दाइ, राइट ह्यान्ड।
ए राइट ह्यान्ड हो, ठिक छ, राइट ह्यान्ड भए त ठिक छ, लेफ्ट ह्यान्ड हो भने चाहिँ भन्नु होला है। त यस्तो बेलामा अब आत्तिनु स्वाभाविक छ। धेरैजना म्यासेज त अब आउनुभएको छ आत्तिएर क्यार्ने हो, लौ न लौ न लौ न भनेर। अब लौ न मैले पनि लौ न भनेर कसलाई भन्नु होइन, बच्चा बच्चीले लौ न भन्छन्, बुवा आमाले कसलाई भनन्, हजुरबा हजुरआमालाई भन्नु। अब हजुरबा हजुरआमा भएकाले त हजुरबा हजुरआमा भन्लान्, अब नभएकाले कसलाई भन्ने हेर्नुहोस् होइन। अनि आकाशतिर हेर्ने लौ न भनेर भगवान् पुकार्ने हो। अहिले सबैजना त्यो जो जसका आफूभन्दा माथिल्लो जेनेरेसन, चाहे अभिभावक हो चाहे त्यो गुरुहरू हुन्, उहाँहरू नभएकाले त कास एक पर त एक बार त उपर गइदियो भन्ने बाहेक उपाय छैन। त्यही भएर अत्याइ छ, सबैजना आत्तिको मुड छ। त्यसले गर्दाखेरि यो अत्याइ चाहिँ भोलि शनिबारसम्म जारी रहनुपर्छ, भोलि शनिबारसम्म जारी रहनुपर्छ।
भोलि शनिबार होइन नेपाली दाई, भोलि शनिबारको कुरा छोडिदिनुहोस् नेपाली दाई।
आइतबारदेखि हजुर
यो 18-22 चाहिँ 2 वर्ष भयो, अब यो 3000 वर्ष, नत्र यी यस्ता यी टेडीहरू निस्किन्न बजारबाट। यिनीहरूलाई रगत ताम्मे बनाएर रुवाएर आछु आछु बनाएर बजारबाट निकाल्नुपर्छ नेपाली दाई। म अपरेटरलाई तपाईँको आइतबार फेरि च्यालेन्ज दिन्छु, 18-22 को 2 वर्षको लामो साइडवेज भन्दा पनि ठुलो साइडवेज बना 2400 र 3000 को भनेर अपरेटरलाई फेरि नरुवाइकन बजार बढाउने होइन दाइ।
त्यो रुँदाखेरि चाहिँ पहिला पहिला कोरोनाको बेलामा हामीले हाच्छिउँ कसरी गर्थ्यौँ भनेर सिक्यौँ होइन, यो काखीमुनितिर नाक लगेर हाच्छिउँ गर्नुपर्छ भनेर सिकाएका थिए होइन। आँसु लगेर रुनुपर्छ अलिअलि, अब उ गरेर उ गयो भने उ गरेर हुन्छ।
संयोजक संयोजक।
प्रफिट भाइ तपाईँ यो जिम्मेवारी तपाईँको है, संयोजक चाहिँ संयोजकको जिम्मेवारी तपाईँले।
होइन प्रफिट भाइको अब दीपिका
अब 9 महिनामा चाहिँ मान्छे पनि जन्मिन्छ। अब यी मुसा कुकुर बिराला यिनीहरूले के के गर्छन् त अब त्यो भनिसक्दै छैन होइन। तर 9 महिनाको लागि लगानी गरेको कम्पनी
आएन।
प्रफिट भाइ अनि हिजो एचआइडिसिएलपी सबैलाई लहटेर बेचेर चाहियो होइन कि किने हो के हो कुरो?
होइन दाइ, यस्तो छ हेर्नुहोस् दाइ, एचआइडी सेल्फी चाहिँ यहाँ दुई चारजना अब 5-7 लाख किता एचआइडी सेल्फी किन्ने मान्छे भने तपाईँको हामीले चिनियो। हेर्नुहोस्, मामेसँग तपाईँको 6.5 लाख किता तपाईँको एचआइडी सेल्फी रहेछ। ल मामे 1 लाख किता ल्याउनुहोस्, हेर्नुहोस् है, 1 लाख किता ल्याउनुहोस्। 1 लाख किता भनेको 200को स्टकलाई 2 करोड हो के अरे परिवर्तन दाइ, नेपाली दाइ। हेरौँ न त, यो बजार चाहिँ 3200 काट्ने रहेछ, बुल बजार हो, माथि जाने रहेछ भने जाँटो त्यो जाबो 2 लाख किता चाहिँ कसले के अरे 1 लाख किता चाहिँ 2 करोडको पैसा चाहिँ कसले नखाँदो रहेछ भनेर हेरेको 7 रुपियाँ घट्ने बेलासम्म हेरेर बसे यार दाइ यार, कसले खाएन, कसले खाएन परिवर्तन दाइ। 7 रुपियाँ घट्ने 23को स्टक तपाईँको 18सम्म आइसक्यो, मागेको एउटाले खाने आँट गर्दैन यार। 50,000 70,000 कि बजार बढ्छ भन्ने चाहिँ अब एचआइडी सेल्फी 50,000 किता खान सक्ने मान्छे छैन बजारमा, बजार 3200 गर्छ भनेर यहाँ खोक्दै बसे हामी।
यो मलाई चाहिँ थाहै भएन। म टाइकुन एक दुईजनालाई भेटेर त सबै एमकेटी हानिदियो भन्थेँ, मलाई थाहै भएन कि यो कुरो चाहिँ कस्तो छुटेछु म। यो हिजो भएको कुराकानी चाहिँ म झ्याप्पै छुटेछु। त्यो एक दुई लाख किता त खाइदियो सरले,
नेपाली दाइ त्यसो भने हाम्रो काम चाहिँ खास के थियो भन्दाखेरि मामेको किता कसरी सकाउने भन्ने थियो नेपाली दाइ, तर सकाउन खाने मान्छे आएनन्। यदि तपाईँसँग छन् भने चाहिँ दाइ बोलाउनुहोस्।
तर थाहै भएन
अब आइतबार पनि मामेलाई हामीले उक्साइन्छ, मामेको किता फिनिस पारौँ त नेपाली दाइ।
होइन, मलाई थाहै भएन, थाहै भएन।
ल त,
ल आइतबार यो काम गर्नुहोस्, ल आइतबार चाहिँ अलिअलि के जे जसो हुन्छ साथीभाइलाई।
ल ल आइतबार, ल आइतबार नेपाली दाइ म मामेलाई उक्साउँछु। 1.5-2 लाख 2-3 लाख कति किता छ मामेको किता चाहिँ सकाउनु पर्यो भन।
ल ल यो अभियानमा लागु गर्नु। यो अभियानको संयोजक तपाईँ नै है, यसको पनि यो अभियानको संयोजक पनि तपाईँ नै।
के आइला यो? हुन पनि हो हिजो त है ल्याएर
कामै के छ र भने अब किन्नु छैन बेच्नु छैन, यस्तै रमाइलो गरी रमाइलो गरी भन्छ नि के छ र अब आइगो
होइन होइन, हिजो प्रफिट भाइले भने यो कुरो चाहिँ भ्यालिड छ क्या। ल्याएर राखिदिएको छ, झरेको छ झरेको छ, किलो सर्दा सर्दा त्यो 5 मिनटमा भने त्यो त
यसो गर्दा गर्दा 210तिर आइहाल्ला आइतबार होइन। 210मा मामाले त्यो 2-3 लाख किता राख्यो भने मामा ऐया भन्न पाउँदैनन् कि त्यहाँ राखेर त हेरौँ।
ल्याउँछ ल्याउँथ्यो ल्याउँथ्यो।
हो, खास चाहिँ मैले चाहेको चाहिँ त्यही हो कि नेपाली दाइ, खास मैले चाहेको चाहिँ बुढाको हातबाट किता सकियोस् भन्ने चाहिँ चाहेको, तर एउटा मर्दा आएन खान दाइ
ल यति चाहिँ भन्ने, राखेर त हेरौँ। फेरि 210तिर 12तिर आयो भने राखेर हेरौँ, राखेर हेरौँ मामा फिनिस हुन्छन्।
यो।
ल यति चाहिँ भनिदिन्छु, धेरै चाहिँ होइन। 210 12तिर आउँदाखेरि चाहिँ मामा फिनिस हुन्छ।
होइन हिजो 220मा त कसैले पनि खाएन है, नखाएको कुरो।
अब त्यो थाहा मै त थाहा पाइनँ, कतिजना थाहा पाउनु भएन।
नेपाली सर 210को लेभलमा आएछ भने चाहिँ 10 देखि 15 हजार किताब म पनि किन्छु।
अब अहिले हल्लाखल्ला गरौँ, अब अहिले यसरी नभनौँ, यसरी
यहाँ त लाख लाख किता
तपाईँ
नभनौँ, कुरो मिलाएर बुझौँ न,
किन्ने कुरा हुँदैन।
तपाईँ बेचेर बसेको
होइन,
कुरो मिलाएर बुझौँ न, अहिले यसरी नभनौँ।
मान्छे।
मेरो डिपीमा हेर्नु न, मैले 7,500 किताब त 2500 भिराइदिएको छु, 1500 किताब 3600 भिराइदिएको छु, त्यही पैसाले किन्ने त हो नि मैले।
होइन परेन, त्यो परेन पिनाकीजी। यो दुनियाँमा टुप्पो सगरमाथाको टुप्पो 4896 होइन, तलपट्टि त्यो केचन कबलको कति कति 2-400 कति हो, त्यो ठ्याक्कै तपाईँ नै हो, हामीलाई थाहा छ। अब यो 210 12तिर आओस् अनि त्यसपछि बजारले के गर्दो रहेछ हेरौँला। ल अब प्रफिट भाइ जिम्मेवारी तपाईँकै छ कि अब अगाडि बढ्नु। कति जानुभयो फेरि, हिँडिसक्नुभएछ, हेर्नुहोस्
210 आयो भने किन्दै जाने हो नि।
के के बारे थाहा हुन्छ। अहिलेलाई चाहिँ यसो हाम्रो प्रफिट भाइलाई यसो जुरुक्क उचालौँ, मामालाई उचालौँ। मामा र प्रफिट भएपछि 2 दिनलाई समय कट्छ।
मन्डेको हप्ता मार्केट रिभर्सल भयो भने नि एक हप्ता चलेर त्यो डेड क्याट सेल भन्छ कि एउटा, त्यो चाहिँ अन्तिम अन्तिम त नभनौँ तर एउटा सेल गर्ने चाहिँ कमसेकम आफ्नो लस रिकभर गर्ने चाहिँ त्यो एउटा मौका दिन्छ कि जस्तो लाग्छ, यसो आफ्नो एनालाइसिस।
होइन, हरेक बढाइ डेड क्याटै हो सर, तर त्यो डेड क्याट चाहिँ कहिले बुरुको उफ्रेर कुद्छ भन्ने कुरो चाहिँ जुन दिन कुद्छ त्यही दिन थाहा हुन्छ। यो त्यहाँभन्दा अगाडि कसैलाई पनि थाहा हुन्न। पोहोर पनि 1000 पोइन्ट बढ्छ भन्ने कुरो जिउँदो मान्छे एउटा पनि थिएन हेर्नु। अब म आफू त थिइनँ थिइनँ, अरू सबै मरेको थिएँ हेर्नुहोस् होइन, मै बाँचेको थिइनँ। 1000 पोइन्ट बढ्छ भन्ने मलाई लागेको थिएन, कुनै विज्ञलाई लागेको थिएन त 3000 बजार 3500 पुग्छ भन्ने होइन।
ए 2700सम्म भनेर चाहिँ हामीले नि उठिरहन्थ्यौँ त्यहाँभन्दा माथि त।
2777 भनेर परिवर्तनजीले भन्नुभएको त्यो पनि इन्भ्यालिड भयो। हाम्रो गौतमजीको किलो सरेको सरै गर्दाखेरि लास्टमा उहाँ 34-3500 सार्नाले आफै डुबे बुढा होइन। त्यो किलो सारेका हुन् सबैले हेर्नु होइन, कसैलाई पनि थाहा थिएन। त्यसले गर्दाखेरि डेड क्याट, जिउँदो क्याट, घाइते भएको क्याट, यस्तै हुने कुरा।
अब आवरली आरएसआई 34-35तिर कता छ कि कता 40तिर छ, 30 मिनटको 34-35तिर छ, अलिकति 5-7 पोइन्ट तल आयो भने त्यसपछि अनि मान्छे कसरी आउँछ हामीले नि हेरौँला, डेड हो कि घाइते हो कि अब एक्सिडेन्ट भएको हो कि के हो, बिस्तारै हेरौँला, त्यसलाई समयअनुसार चलाउँला नि। लक्ष्मी दाईले केटा हो भन्नुहुन्छ 2:45तिर आएर, अनि त्यसपछि जाग्नुपर्छ, जाग्नुपर्छ सबजना, जाग उठ लम्क चम्क हे नौजवान हो। लक्ष्मी दाईले जाग भनेपछि जाग्ने हेर्नुहोस्। स्टकहरू 2600को लेभलमा आइसके सरहरू, बजार 300 पोइन्ट 400 पोइन्ट बढेको बेलामा 100 पोइन्ट बजार घट्न पाएको छैन। कतिपय स्टकहरू हेर्नु 2600को रेन्जभन्दा अझ कति त तल छन्, कति 2600को रेन्जमा आएछन्, एकचोटि पल्टाएर कोतरेर हेर्नुभयो भने त्यता पनि ध्यान दिनुपर्छ। इन्डेक्स मात्रै डजन्ट म्याटर।
इन्डेक्समा मात्रै चाहिँ केन्द्रित हुँदैन, आफ्नो स्क्रिप्टलाई पनि ध्यान दिनुपर्छ, त्यो चाहिँ ठिक हो। अहिले के छ नेगेटिभ न्युज त?
अब त्यो चिलिङ भन्ने स्टक चाहिँ 2600 हुँदाखेरि 515-20मा थियो होइन, अहिले 35मा छ। हेर्नु है त्यहाँ अब कति 20 रुपियाँको डिफ्रेन्स छ। त्यस्तै अब अरू स्टकहरू त सानीमा माई 650मा थियो 2600 हुँदा, अहिले 600मा छ। इक्जाम्पल क्या।